हेलो फ्रेन्ड, नमस्कार। म आज हजुरहरूलाई केही जानकारी लिएर आएको छु। विन्डोज 10मा ल्यापटपमा या कम्प्युटरमा कसरी आफ्नो पासवर्ड चेन्ज गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। सबभन्दा पहिला विन्डोज अप्सनमा जानुहोस्। अप्सनमा गइसकेपछि तपाईँले साइडमा सेटिङ हेर्न सक्नुहुन्छ, स्टार्ट लेखेको हुन्छ। स्टार्टको तल तपाईँले आफ्नो सेटिङ चाहिँ पाउनुहुन्छ। मैले आफ्नो सेटिङमा गइसकेपछि मेरो अहिले युजर एकाउन्टको नाम लेखेको हुन्छ। यहाँ तपाईँको युजर एकाउन्ट के छ त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि चेन्ज एकाउन्ट सेटिङमा क्लिक गर्नुहोस्। चेन्ज एकाउन्टमा सेटिङमा क्लिक गरिसकेपछि तपाईँको यहाँ अप्सन आउँछ यसरी होम भनेर। तपाईँले साइन इन अप्सन भनेरमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँले password change your current password भनेर अप्सन पाउनुहुन्छ। यो अप्सनमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि तपाईँले पहिला ओल्ड पासवर्ड हाल्नुपर्ने हुन्छ अनि तपाईँले न्यू पासवर्ड, अनि तपाईँले यहाँ कुनै अङ्क लेख्न सक्नुहुन्छ। लेखिसकेपछि यहाँ तपाईँको नेक्स्ट भन्ने अप्सन हुन्छ। यहाँ क्यान्सल, तपाईँले क्यान्सल पनि गर्न सक्नुहुन्छ, तर तपाईँलाई पासवर्ड चेन्ज गर्नु छ भने नेक्स्ट अप्सनमा क्लिक गर्न जरुरी छ। क्लिक गरिसकेपछि तपाईँको अप्सन आउँछ यहाँ फिनिस र क्यान्सल भनेर, अनि तपाईँले यहाँ फिनिसमा क्लिक गर्न सक्नुहुन्छ। फिनिसमा क्लिक गरिसकेपछि तपाईँको ल्यापटप या कम्प्युटर विन्डो 10मा पासवर्ड चेन्ज भइसकेको छ। यसरी तपाईँले सजिलैसँग आफ्नो ल्यापटप या कम्प्युटरमा पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। मन परेमा भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला।